यर्मियाको पुस्तक अध्याय 39। यरूशलेमको पतन। यरूशलेम यसरी लिइयो। यहूदाका राजा सिदकियाहको 9औं वर्षको 10औं महिनामा बेबिलोनका राजा नबूकदनेसर र उनका सारा सेना आएर यरूशलेममा चढाई गरी घेरा हाले। अनि सिदकियाहको 11औं वर्षको चौथो महिनाको 9औं दिनमा त्यस सहरको पर्खाल भत्काइयो। जब यरूशलेम लिइयो तब बेबिलोनका राजाका सबै अधिकारीहरू आएर मध्य ढोकामा बसे। समगरका नेर्गल सरेसर, प्रमुख पदाधिकारी नेबो सर्सेकिम, एक उच्च अधिकृत नेर्गल सरेसर र बेबिलोनका राजाका अरू सबै अधिकारीहरू। जब यहूदाका राजा सिदकियाह र सबै सिपाहीहरूले उनीहरूलाई देखे तब तिनीहरू दुई पर्खालका बीचमा भएको ढोकाबाट छिरेर राजाको बगैँचाबाट भएर राति नै सहरदेखि बाहिर भागे र अराबातिर लागे। तर बेबिलोनी सेनाले तिनीहरूलाई खेदे र सिदकियाहलाई यरीहोको मैदानमा फेला पारे। उनीहरूले तिनलाई पक्रेर हमात देशको रिब्ला भन्ने ठाउँमा बेबिलोनका राजा नबूकदनेसर कहाँ ल्याए। तब उनले सिदकियाहलाई दण्डको आज्ञा दिए। त्यही रिब्लामा नै बेबिलोनका राजाले सिदकियाहका छोराहरूलाई तिनकै आँखाका सामुन्ने मारे र यहूदाका सबै भारदारहरूलाई पनि मारे। उनले सिदकियाहका आँखा निकाले र बेबिलोनमा लैजान तिनलाई साङ्लाले बाँधे। बेबिलोनीहरूले राजकीय महल र मानिसहरूका घरहरू जलाइदिए र यरूशलेमका पर्खालहरू भत्काइदिए। तब सहरमा छोडिएका बाँकी मानिसहरू र उनी कहाँ भागेर आउनेहरूलाई र अरू बाँकी मानिसहरूलाई राजकीय अङ्गरक्षकका सेनापति नबुजरदानले कैद गरेर बेबिलोनमा लगे। तर केही पनि नभएका केही गरिब मानिसहरूलाई अङ्गरक्षकका सेनापति नबुजरदानले यहूदा देशमा छोडिराखे र तिनीहरूलाई उनले दाखबारी र खेतहरू दिए। बेबिलोनका राजा नबूकदनेसरले राजकीय अङ्गरक्षकका सेनापति नबुजरदानद्वारा यर्मियाको विषयमा यस्तो आज्ञा दिए, यसलाई चाहिँ लगेर राम्ररी हेरचाह गर्नु, यसलाई कुनै किसिमको हानि नगर्नु, यसले तिमीलाई भनेझैँ यसको लागि गर्नु। यसकारण अङ्गरक्षकका सेनापति नबुजरदान, मुख्य पदाधिकारी नबुसजबान, उच्च अधिकृत नेर्गल सरेसर र बेबिलोनका राजाका अरू सबै अधिकारीहरूले मानिसहरू पठाएर यर्मियालाई गारदको चोकबाट ल्याए। तिनलाई घरमा लैजाने जिम्मेवारी उनीहरूले सापानका नाति अहिकामका छोरा गदल्याहको हातमा छोडिदिए। यसरी यर्मिया आफ्ना मानिसहरूसँगै रहे। गारदको चोकमा थुनिएको बेलामा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, गएर कुशी एबेद मेलेकलाई भन, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, उन्नति गरेर होइन तर विपत्ति ल्याएर यस सहरको विरुद्धमा मैले भनेका कुरा म पूरा गर्न लागेको छु। ती तेरै आँखाका सामुन्ने त्यो दिन पूरा हुनेछन्। तर म तँलाई त्यस दिन बचाउनेछु र जुन मानिसहरूदेखि तँ डराउँछस् उनीहरूका हातमा तँ सुम्पिने छैनस्। परमप्रभु भन्नुहुन्छ, म तँलाई बचाउनेछु, तँ तरवारले मारिने छैनस्, तर तैँले तेरो प्राण लिएर उम्कनेछस्, किनकि तैँले म माथि भरोसा गर्छस्, परमप्रभु भन्नुहुन्छ।